नेपालीको त बानी नै खराब के, जे नगर भने त्यही गरिहाल्ने के। अब पहिला अरू बेला कुनै बेला केरा सेरा खाँदैन थिए के, केरा सेरा खाँदैन थिए। अब बिरामी भयो भने त्यहाँ हस्पिटलमा यसो भेट्न जाँदा लाने हो, होइन कहिलेकाहीँ यसो पूजापाठ भयो भने त्यो बेला ल्याउने हो। अरू बेला कहिले केरा नखाने मुलाहरू पनि होइन, अहिले 350 रुपियाँ परेको भन्यो भने केरा खान जाने के, खाइदिउँ नि त एउटा कस्तो हुँदो रहेछ, खाइदिउँ नि त, किनिदिउँ नि त एक दर्जन। जति बेला 50 रुपियाँमा 2 दर्जन लैजा भाइ, 50 रुपियाँमा 2 दर्जन खा, एक्स्ट्रा झोलाभरि लैजा 100 रुपियाँमा भन्यो भने अह छ्या को खाने केरा, को खानु केरा। अहिले अब 350 पुगेको भने खोज्नु जाने के, खै कस्तो हो कस्तो होला, केरा त केरै हो नि, जस्तो हो। पहिला 50 रुपियाँ दिए नि, 10 रुपियाँ दिए नि, अहिले 350 नि त्यही केरा त हो नि, कस्तो होला ल्याउनु त भनेर किन्न जाने के। यही यार नेपालीहरूको जे नगर भने अब यो ऊ होला नि, लकडाउन होला, नबस, भित्रै बस, बाहिर ननिस्की भन्यो भने खै कोही निस्किया कि कोही निस्किया कि भन्ने हेर्न सबै निस्किने क्या। आन्दोलनमा नजा नजा, यहाँ ढुङ्गा मुढा यताउति नजा भन्यो भने खै कति छन् आन्दोलनकारी भन्ने हेर्न सबै त्यहाँ गइसक्यो नि। अब यो पेट्रोलको भाउ महँगो भएको छ, जथाभावी नडुल नडुल भन्यो भने खै कति छ जाम, कति गाडी चलेछन् भनेर हेर्न भए पनि जाने के। नेपालीको बानी नै जे नगर भने त्यही गरिहाल्ने बानी के। अब कोही केरा नखाइ नहुने के छ भने के होइन, जति बेला सस्तो भयो त्यति बेला खाने होइन, अब मन लाग्यो एउटो खाने, त्यति खानै पर्यो भने, नत्र अन्न नखाइ हुन्न। त्यो मलाई केरै खान किन जानु पर्यो, बढ्न देऊ बढ्न देऊ, सप्लाई बढ्छ, त्यसपछि मूल्य घटिहाल्छ, कसैले नकिनेपछि त आफै घटिहाल्ला नि, नभए बिस्तारै उत्पादन होला, 5-7 महिनापछि यसो रोप्दै गएर घरतिर आफै फल्छ। त्यही भएर यो 350 भएको केरा खान यो कस्तो होला कस्तो होला भनेर अघि मेरो साथी हो नि, खै कस्तो होला रे, केरा त केरै हो नि, कस्तो हुने नि, त्यस्तै हो, पहिला जस्तो त्यस्तै हो।